देखियो, त्यो हेर्दा उत्साहित छौँ, खुसी छौँ
दाजु,
हजुरलाई कस्तो भइरहेछ?
सेम दया दाले जे भन्छ त्यही कपी पेस्ट एकदम।
है। यति धेरै माया साथ दिइरहनु भएको छ जहिले पनि है। तपाईँहरूसँग विशेष गरेर अघि धेरै गुनासोहरू आए विराटनगरमा चाहिँ, यसको लागि पनि आभारी भन्दै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद। आचल।
नमस्कार सबैलाई, यहाँसम्म हाम्रो हजुर नमस्कार।
दर्शकवृन्द हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ, हामी अहिले यो डिग्री माइला जुन चलचित्र प्रदर्शन भइरहेको छ यस विषयमा कुराकानी गर्नेछौँ र यस विषयमा कुराकानी गर्नको लागि चलचित्रका दुई कलाकार हामी बिच हुनुहुन्छ, दया हाङ राई र आचल शर्मा। चलचित्रको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
एकदमै राम्रो भइरहेछ। हामी दर्शकसँग भेट्ने मौका पनि पाइसकेका छौँ र दर्शकहरूको प्रतिक्रिया अनुसार उहाँले एकदमै इन्जोय गरिरहनु भएको छ। मतलब त्यही नै हो, राम्रो प्रतिक्रिया।
कस्तो पाइराख्नु भएको छ तपाईँले?
आचलले भनेपछि साँच्चीकै राम्रो, किनभनेदेखि हामीले यो कबड्डीको कन्टिन्यू सिरिजहरू र राम र हामीले काम गर्दाखेरि एक किसिमको अर्कै इन्टरटेनमेन्टको अर्कै अर्कै हिसाबले काम गरिरहेको थियौँ। यो चलचित्रमा चाहिँ त्यसलाई कम गरेर अलिकति सब्जेक्टलाई चाहिँ अलिकति लानु खोजेको। अनि त्यसमा हामीलाई के डर थियो भने यो किसिमको उपस्थिति चाहिँ दर्शकले अथवा यति राम्रो रेस्पोन्स चाहिँ मान्न पाइएला भन्ने पनि डर थियो, अपेक्षा अर्कोतिर हुन्छ। तर दर्शकहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभएछ, त्यसको लागि हामी एकदमै खुसी छौँ।
ओके, जस्तै अहिले तपाईँहरू धन्यवाद भन्नको लागि देश दौडामा हुनुहुन्छ र त्यसकै क्रममा चाहिँ अहिले विराटनगरमा हुनुहुन्छ।
हो,
विराटनगरबाट कतिको चाहिँ माया पाइराख्नु भएको छ?
प्रशस्तै मात्रामा, प्रशस्तै मात्रामा, प्रशस्तै।
ओके, जस्तै चलचित्रको विषयमा कुराकानी गर्नुपर्दाखेरि चलचित्रले के विषयलाई समेटेको छ, किन चाहिँ यो डिग्री माइला हेर्नै पर्ने हो चलचित्र?
डिग्री माइला मुख्य गरेर चाहिँ मैले भने यसको त एउटा पाटो चाहिँ शैक्षिक बेरोजगारीले निम्त्याएको एक किसिमको फ्रस्ट्रेसन हो, त्यसैभित्र बाँचेका पात्रहरूको कथन छ। कहीँ आवश्यकता छ शिक्षा अथवा शिक्षाको भने कहीँ उत्पादन त भइरहेछ, तर हामीले कस्तो किसिमको शिक्षा चाहिँ नै दिइरहेछौँ समाजमा, त्यसले चाहिँ कति किसिमको असर गरिरहेको छ र हामीलाई कस्तो कस्तो सोचमा लैजान्छ र हामी कस्तो अपेक्षा गरिरहेका छौँ, त्यसै बिचको कथनहरू हो यो चलचित्र।
ओके, जस्तै तपाईँको चलचित्र हेर्ने हो भने एउटा चलचित्र रिलिज भइरहेको हुन्छ होइन, त्यसपछि अर्को चाहिँ एकदमै क्रममै हुन्छ क्या रिलिज हुने क्रममा। अब वर्षमा चाहिँ कतिवटा चलचित्र खेल्ने प्लानिङ गर्नु भएको छ?
यो मेरो प्लान त होइन होइन, मैले अघिल्लो वर्ष र यो वर्ष कम्तीमा 6वटा चाहिँ बढीमा 6वटा गर्छु भन्ने सोचेको थिएँ, तर त्यो भएन, अलिकति धेरै मात्रामा गर्नु पर्यो। योपल्ट वर्ष पनि त्यस्तै भइरहेको छ, किनभने अघिल्लो वर्ष चाहिँ कोभिडभन्दा अगाडि एग्रिमेन्ट गरेका केही फिल्महरू पनि अघिल्लो वर्ष गर्नु पर्यो। अनि तर अघिल्लो वर्ष नै सक्ने भनेको दुई सिनेमाहरू यो वर्षलाई बाँकी रह्यो, अलिक चापाचाप नै होला जस्तो छ।
पछिल्लो समय जस्तै हुन्छ नि, मधेस तराई पहाड जहाँ भए पनि दया हाङ राईलाई चाहिँ रुचाइरहेको अवस्था छ होइन, ब्याक टु ब्याक चलचित्रहरू आइरहेको छ है। अब जस्तै तपाईँले चलचित्र खेलिरहँदाखेरि तपाईँको भनौँ न माग बढी भएर हो कि चलचित्र जुनसुकै चलचित्रले पनि बढीभन्दा बढी चाहिँ दया हाङ राईले नै खोजेको?
सम्भवतः त्योभन्दा पनि त्यस्तो पनि सम्मिश्रण काहीँ न काहीँ हो, त्यसलाई पनि स्वीकार्नुपर्छ। र अर्को कुरा चाहिँ म आफूलाई पनि विभिन्न कथाहरूमाथि आफूलाई एक्सप्लोर गर्नु मन लागेर दुवै संयोग भएर त्यो भएको होला।
जस्तै यो चलचित्रहरूको जुन तपाईँलाई चाहिँ अफर आउँछ नि, प्राय योभन्दा बढी अफर आउँदो होला, कति तपाईँले चाहिँ खेल्न भ्याउनुहुन्छ भ्याउनुहुन्न, जस्तै वर्षमा कतिवटा चलचित्रको अफर आउँछ तपाईँलाई?
आकलन त ठ्याक्कै त गनेको छैन, तर मलाई लाग्छ यो 2 वर्षमा चाहिँ हेर्नु भने वर्षको 30-35 प्लस नै थियो होला।
जस्तै कसरी छनौट गर्नुहुन्छ यो चलचित्र चाहिँ खेल्नुपर्ने, यो चाहिँ खेल्नु हुँदैन भनेर कसरी छनौट हुन्छ चलचित्र?
तर नो समय पहिलो हरेकले आफूलाई कम्फोर्ट जोनमै, मैले चाहिँ अहिले आफूलाई कम्फोर्ट जोनमा राखेर काम गरिरहेको छु। आफूलाई सहज हुने अथवा पात्रमाथि काम गर्दा अलिक सहज हुने हिसाबले नै काम गरिरहेको छु, त्योभन्दा बाहिर निस्किन त सकेको छुइनँ। मुख्य रूपमा त्यसैले हेरेर आफूले काम गरिरहेको छु। अर्को कुरा चाहिँ त्यो स्क्रिप्ट र पात्र दुईवटा कनेक्सन हो।
जस्तै यो चलचित्र चल्नको लागि नि महत्त्वपूर्ण चिज चाहिँ के हुन्छ?
कन्टेन्ट राम्रो हुनुपर्छ अनि हामीले कन्टेन्ट राम्रो भइसकेपछि हामीले जे पस्किएका हौँ त्यो मरमसला सबै पुग्या हुनुपर्छ त्यो पस्केको चिजमा चाहिँ।
ओके, डिग्री माइलामा चाहिँ तपाईँको भूमिका के छ होइन, र अडियन्सलाई के भन्न चाहनुहुन्छ?
मेरो माइला जो अलिक गफ हान्छ, माइलालाई अलिकति काहीँ सम्हालेको जस्तो, अलिकति सम्झाएको जस्तो गर्ने पात्र हो मेरो। र जति पनि जनाले हेर्नुभयो उहाँहरूले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद। र हेर्नु भएको छैन भने एकचोटि समय निकालेर डिग्री माइला हेरिदिनुहोस् भन्न चाहन्छु।
आचलजीको धेरै पछि चलचित्र आयो होइन, चलचित्र तपाईँले अन्तिम चलचित्र कुन गर्नुभएको थियो योभन्दा अगाडि?
नाइ नभन्नु होला।
नाइ नभन्नु ल, तपाईँको अन्तिम चलचित्र थियो। त्यसपछि धेरै वर्षको ग्यापमा यो आयो। अहिले तपाईँ धेरै वर्षको ग्यापपछि अडियन्ससँग कनेक्ट हुँदै हुनुहुन्छ, कस्तो फिल भइरहेको?
जहिले पनि जसले दर्शकहरूले हाम्रो फिल्म हेरिदिने हो, दर्शकहरूले नै फिल्म हेरेर चाहिँ दर्शकहरूले नै फिल्म
भित्र गएर
ऱ्यापअप गर्ने अब एकैछिन।
दर्शकहरूले नै फिल्म हेरेर चाहिँ हामीलाई प्रतिक्रिया दिने हो, त्यो अनुसार हामी चल्ने हो होइन। सो फेरि त्यही दर्शकहरू सामु पुग्दा चाहिँ त्यो अर्कै खालको बेग्लै खालको ऊर्जा आउँछ।
हस्, धन्यवाद।
जस्तो हजुरहरूको फिल्ममा एकैछिन।
जस्तै मैले
म होइन, यहाँ पहिला पछि उहाँ त टाइमिङमै चल्छ नि त।
अहिले चाहिँ हामी यहाँ डिग्री माइलाको लागि अत्यन्तै यहाँ धेरै देख्न सक्छौँ।
नमस्ते नमस्ते सबैलाई नमस्ते। डिग्री माइला हेर्न आउनु है। ल डिग्री माइला तपाईँहरूलाई हेर्नु हुँदैछ अनि हामीलाई माया गर्नुहुँदैछ भनेर हामी पनि तपाईँहरूसँग माया साटसाट गर्नलाई अनि धन्यवाद भन्नलाई नयाँ वर्षको शुभकामना दिनलाई हामी आयौँ है। अब फिल्मै हेर्नु भएको छैन, फिल्मको बारेमा के कुरा गर्ने होइन, तर पनि हेर्नुभन्दा अगाडि हामीलाई तपाईँहरूलाई मन पर्यो भने चाहिँ छरछिमेक इष्टमित्रलाई भनिदिनु होला। मन परेन भने चाहिँ यो डिग्री माइला बनाउने बाँसुरी फिल्म्स छ, त्यसको पेजमा गएर मजाले गाली गर्नुहोस्। तिमीहरूले यस्तो फिल्म बनाएछौ, यस्तो हुनुपर्थ्यो भनेर त्यो बाँसुरीको पेजमा गएर भन्न सक्नुहुन्छ। यति चाहिँ हामी मजाले भन्छौँ। तर राम्रो लाग्यो भने चाहिँ नहेर्ने र छिमेकीले पनि आज फिल्म हेरेर आएको डिग्री माइला चाहिँ भन्दिनँ है। है हस् हस् दयाजी,
धन्यवाद, नमस्ते। ढिलै भए पनि यहाँहरूलाई नयाँ वर्ष 2081 सालको शुभकामना। यो शुभकामना सहित हामीले तपाईँहरूलाई डिग्री माइला चलचित्र उपहार स्वरूप पठाएका छौँ। उपहार तपाईँहरूलाई मिठो पनि लाग्न सक्छ, नमिठो पनि लाग्न सक्छ
नमिठो लाग्यो त हामीलाई भनिदिनु भयो।
है। यति धेरै माया साथ दिइरहनु भएको छ जहिले पनि है। तपाईँहरूसँग विशेष गरेर अघि धेरै गुनासाहरू आए, विराटनगरमा चाहिँ आएर तपाईँहरूसँग यसरी मैले भेट्ने कमै मौका पाएको छु। यो दोस्रो पटक हो मेरो, तर जहिले पनि हामीलाई माया साथ दिइरहनु भएको छ, यसको लागि पनि आभारी भन्दै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद। आचल
नमस्कार सबैलाई, यहाँसम्म हाम्रो हजुर नमस्कार, म आचल शर्मा। Thank you आइदिनु भयो हलसम्म हाम्रो फिल्म हेरिदिनलाई। अनि यहाँहरूलाई पनि सम्पूर्ण सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। अब फिल्म चल्नु अगाडि नै हामी आइपुग्यौँ, अब इन्जोय गर्नुहोस् हाम्रो चलचित्र। अनि नराम्रो लागे त उहाँले भन्नु भइहाल्यो, तर राम्रो लागे चाहिँ राम्रो प्रतिक्रियाहरू फैलाइदिनु होला भन्न चाहन्छु।
फिल्म चलेछ बिजु।
Thank you.
ए ल, सबैले भन्यो, मेरो नाम चाहिँ विजय बराल।
रिमाइन्ड गर्छ, रिमाइन्ड गर्छ,
हामी
अब सिनेमा
हामी गराइरहेको
गरिदिन्छौँ, नो इस्युज।
चलिहाल्यो, अब सिनेमा हेर्नुहोस् कस्तो लाग्छ। यसरी चिन्नुहुन्न भने म कबड्डीको बिके हो, यसरी चिन्नुहुन्छ।
यसको बखतै हो।
यसको बखते हो। ए चिनिहाल्नु। Thank you so much. अब सिनेमा हेर्नुहोस् कस्तो लाग्छ भनिदिनु होला।
हस्, thank you, thank you.
यसलाई झिउरे चाहिँ अलिकति अलिकति थोरै रिमाइन्ड गरिदिनु।
हुन्छ हुन्छ
यो त डट टाइममा
हुन्छ हुन्छ, फेरि
स्लट बनाएको हुन्छ नि त, कता इन्टरभलमा जाने बखतै के छ भन्ने के गर्ने भयो नि।
अहिले देशभरि प्रदर्शन भइरहेको चलचित्र रहेको छ डिग्री माइला र डिग्री माइलाका प्रमुख अभिनेता हामीसँग जोडिनु भएको छ दया हाङ राईज्यू। कस्तो बनेको छ फिल्म?
फिल्म एक किसिमको गजब बनाएको छ, किनभने यो फिल्ममा अलिकति गम्भीर विषयलाई समातेको छ। यो युवाहरूको एक किसिमको फ्रस्ट्रेसन चाहिँ लाई चाहिँ समातेको छ, तर किन भयो, कसरी भयो भन्ने कुरो त हामीलाई थाहा छँदैछ। तर त्यस्तो फ्रस्ट्रेसन हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिने भने चाहिँ कस्तो अवस्था आउन सक्छ भन्ने कथन चाहिँ विशेष गरेर यहाँभित्र छ।
कस्तो आशा रहेको छ चलचित्रलाई लिएर? अब धेरै भर्खरै पनि तपाईँको एउटा रङ्गेली भन्ने चलचित्र प्रदर्शन गरिसक्यो, त्यो पछाडि पनि तपाईँको अर्को चलचित्र आउने तर्खरमा छ, ब्याक टु ब्याक चलचित्रहरू आइरहेको छ र यो चलचित्र लिएर चाहिँ कस्तो अपेक्षा राख्नु भएको छ?
हो, व्यावसायिक रूपमा त सफल नै हो भइरहेछ। आज चौथो दिनसम्म पुग्दा व्यावसायिक रूपले सफलै भइराखेको मान्छु र यसका समीक्षात्मक हिसाबले कलात्मक रूपले पनि एउटा अब्बल फिल्म बनाएको छ जस्तो लाग्छ।
अब फिल्म बनाएको छ, जस्तो अब विराटनगरमै हुनुहुन्छ तपाईँ, अब विराटनगरमै सुटिङ पनि भएको र विराटनगरको मान्छेले औधी मन पराएको तपाईँको चलचित्र भर्खरै गएको चलचित्र रङ्गेली चलचित्र पनि तपाईँको गरेको थियो।
रङ्गेली।
अब विराटनगरलाई कसरी हेर्नु भएको छ, विराटनगर कतिको आउने गर्नुहुन्छ, विराटनगरलाई कतिको माया गर्नुहुन्छ त भन्नु न।
अघि पनि यो मैले भने यो हाम्रो लागि चाहिँ कस्तो भने पछिल्लो समय चाहिँ यो ट्रान्जिट जस्तो मात्रै भयो, यहाँदेखि धेरै टाढा टाढा पुग्छौँ, तर प्रदेशको पनि राजधानी हो होइन, हरेक हिसाबले यो ऐतिहासिक नगरी पनि हो। तर त्यसलाई चाहिँ हामीले बजारको हिसाबले पनि सुन्दर छ, तर नेपाली फिल्म बजारको लागि पनि ठुलो एउटा हिस्सा हो यो। तर हामीले चाहिँ समन्वय कम मात्र गरेको ठाउँ हो, यसलाई त मैले अघि स्वीकारिसकेँ, यही नै हो। तर मुख्य चाहिँ
जस्तो फिल्मकै कुरा गर्ने, हलकै कुरा गर्ने भन्दा पनि प्रदेश नम्बर 1मा प्रदेश कोशी प्रदेशमा सबैभन्दा बढी चलचित्र हल भएको यहाँनिर हल भएको ठाउँ पनि विराटनगर हो र यहाँ नेपाली अडियन्स पनि धेरै हुनुहुन्छ र चलचित्र धेरैवटा चलचित्र नेपाली चलचित्रहरू यहाँ लाग्छन्, धेरैवटा हाउसफुल पनि हुन्छ, टिकट नपाएको अवस्था छ हुन्छ, तपाईँहरूकै चलचित्रहरू पनि आउँछ।
हो हो हो
तर अलिकति कलाकारले चाहिँ विराटनगरलाई अलिकति माया के अरे मारेको हो कि या विराटनगरलाई थोरै माया नगरेको हो कि?
होइन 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 होइन, काठमाडौँ केन्द्रित छ अहिले सबै थोक होइन। जस्तो हामी देश त अब एक किसिमले व्यवस्था त अब विकेन्द्रीकरण भए पनि भनौँ न अहिले प्रदेश स्थानीय सरकार रहिरहँदाखेरि पनि तर एकै फिल्म अथवा केही चिज चाहिँ केन्द्रित नै छ, अझै पनि काठमाडौँ केन्द्रित नै, त्यसको सबै असर हो। विराटनगर मात्रै होइन, काठमाडौँभन्दा बाहिरका धेरै सिटीहरू यसरी नै उपेक्षामा चाहिँ परेको मलाई महसुस हुन्छ।
अब यो विराटनगर र आसपासका अडियन्सलाई के भन्न चाहनुहुन्छ डिग्री माइलाको बारेमा?
आउनुहोस्, हेर्नुहोस् होइन, तपाईँले आफूलाई काहीँ न काहीँ भेट्नुहुन्छ डिग्री माइलाभित्र।
एउटा डाइलेक्ट अडियन्सको लागि यो डिग्री माइलाको।
अहिले त मैले बिर्सेँ धेरै है।
ल हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस्, thank you.
विराटनगर आइपुग्नु भएको छ उहाँहरू दर्शकहरूलाई चाहिँ धन्यवाद दिनको लागि, दर्शकहरूसँग साक्षात्कार गर्नको लागि। र मैले डिग्री माइला टिमलाई स्वागत गर्छु। कुनै परिचयको जरुरी नै छैन, दया दाई हुनुहुन्छ, दया दाईलाई स्वागत छ, आँचल हुनुहुन्छ, स्वागत छ, हजुरलाई पनि स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
कस्तो भयो समग्रमा अहिले भिजिटमै हुनुहुन्छ होइन, भ्याली बाहिर चाहिँ कस्तो भइरहेछ दाइ?
अब हामीले प्रत्यक्ष दर्शक आज देख्दैछौँ। हल व्यवस्थापक साथीहरूले भन्नुभयो एकदम उत्साहजनक भएर चाहिँ एकदमै रमाइलो मानिरहेछ। एकजना दुईजना दर्शक चाहिँ दोस्रो पटक आएको आज फिल्म हेर्नु पनि भनिरहनु भएको छ भन्ने। अनि हलभित्र पनि करिब मर्निङ सो आजको दिन तपाईँको 70% अकुपेन्सी देखियो। त्यो हेर्दा उत्साहित छौँ, खुसी छौँ।
हजुरलाई कस्तो भइरहेछ?
सेम दयादाले जे भन्छ त्यही कपी पेस्ट। एकदमै thank you दर्शक भन्न चाहन्छु।
खुसी लाग्यो, अहिले देख्ने बित्तिकै खुसी लाग्यो किन एउटै अब एउटै इमोसन
सबैको एउटै आयो क्या, फरक
एउटै अनुभूति भयो।
एउटै हो, हामी जुन इमोसनमा आएको छौँ त्यो एउटै इमोसनमा आएको हुनाले एउटै इमोसन देख्दा खुसी लाग्दो रहेछ।
किनभने विराटनगर अथवा यता चाहिँ इभिनिङ अलिकति ह्यापनिङ हुने ठाउँ हो नि त
जस्तो दया
दिउँसो
होइन। दिउँसै यो 11 बजेको सो तपाईँको त्यति धेरै दर्शक हुनुहुँदाखेरि त म त चकितै परेँ होइन।
रमाइलो भइरहेछ दर्शकहरूको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
जे होस् राम्रो। यसलाई चाहिँ हामीले जसरी सोचेको छौँ, कति चाहिँ पहिला चित्त बुझेको छैन, त्यो स्वीकार्छौँ हामी। कतिपयले हामीले सोचे जस्तो चाहिँ रहेनछ भन्नुहुन्छ, किनभने विजय म अथवा बुद्धिजी हुनुबित्तिकै, रामबाबु हुनुबित्तिकै कबड्डीको त्यो एक किसिमको सिरिजको त्यो इन्टरटेन हुन्छ नि मात्रै भनेको त्यसभित्र कथा छ, तर त्यो क्यारेक्टरहरूको त्यो एउटा लामो लेगेसी छ नि त ह्युमरको, त्यो नभएर अलिकति डिफ्रेन्ट वेबाट यो गएको छ। ह्युमर कम भेटेर कतिपयले चाहिँ त्यो टाइपको चाहिँ होइन रहेछ है भनिरहनु भएको छ। यही पनि आग्रह गर्न चाहन्छु, यो चाहिँ नि हामीले नै बनाएको फिल्म भए पनि जस्तो विगतमा हेर्नुभएको कबड्डी सिरिज जस्तो होइन, टोटल्ली डिफ्रेन्ट छ। अनि त्यो हेरेर उहाँहरू सरप्राइज पनि कतिजना हुनुभयो, अलिक फरक किसिमको छ भनेर यो हेर्दा रमाइलो लागिरहेछ।
चलचित्रमा विजय दाई हुने बित्तिकै तपाईँको केटी भाग्छ भन्छ होइन, कबड्डीमा पनि भाग्यो, के छ विजय दाईको खासमा दाईसँग केमिस्ट्री?
त्यस्तो रियलमा त राम्रो केमिस्ट्री छ, सिनेमामा उल्टेको जस्तो मात्र लाग्यो। हुन त्यस्तो त्यस्तै देखियो जस्तो लाग्यो है, कबड्डी जारी उता दयारानी हेर्दा योसँग पनि त्यस्तो देखियो, तर त्यो स्वाभाविक हामीले थाहा नपाएर अहिले तपाईँले भने बल्ल पो याद गर्यो, त्यो त्यस्तो भएको होला चरित्रमा त्यस्तो देखिएको, रमाइलोको लागि।
आचलजीसँग चाहिँ छ कि छैन सिनेमामा?
मेरोबाट चाहिँ छ, उहाँबाट छैन।
ए उहाँबाट चाहिँ छैन। आचलजीलाई कस्तो भयो, धेरै पछि काम गरिराख्नु भएको छ, त्यो पनि यस्तो दिग्गज कलाकारहरूसँग जो चाहिँ एउटा हुन्छ नि अब नेपालको सबैभन्दा डिमान्डेड कलाकार, तपाईँ पनि डिमान्डेड कलाकार हो, तर बिचमा ग्याप गर्नुभएको थियो, कस्तो भयो समग्रमा?
होइन, यो खासमा ग्याप चाहिँ नभनौँ, किनभने मेरो पहिला वर्ष मात्र चलचित्र रिलिज भएको हो। अब तपाईँले कुन हिसाबमा ग्याप भन्नुभयो होइन, तर मेरो होइन फिल्म रिलिज नभएका होला, तर मैले सुटिङ गरिरहेको छु।
यो बिचमा फिल्म त ग्याप भयो नि त। ए
सो एक वर्ष मात्र, एक वर्षलाई I don't think gap भनिन्छ, किनकि कहिलेकाहीँ फिल्म रिलिज भइदिँदैन भनेको समयमा।
यो दर्शकको माया होला नि त, किनभने हामीले त
हो, त्यो दर्शकको मायाको चाहिँ ग्याप हो, त्यो चाहिँ भनौँ।
दर्शकले त आचललाई हेर्न चाहिरहनु भएको थियो, फाइनली तपाईँ फिल्ममा आउनुभयो।
हजुर हजुर हजुर
फिल्ममा त पहिलेदेखि नै हुनुहुन्थ्यो, तर दर्शकहरूसँग भेटघाट गर्ने, किनभने तपाईँलाई एकदमै अथाह माया गर्नुहुन्छ।
हजुर,
बिराटनगरमा कस्तो पाउनुभयो तपाईँले आफ्नो दर्शकहरूको माया?
एकदमै माया दिनुभयो। अघि पनि भेटेँ मैले, भने नि यही चिजहरू नै हो कमाउने त एउटा कलाकारले। अनि यो चिजहरू प्रत्यक्ष उहाँको मुहारमा हामीलाई देख्ने बित्तिकै खुसी या हाँसो हुन्छ नि, त्यो देख्ने बित्तिकै एउटा कलाकारले चाहेकै त्यही नै हो होइन। सो त्यो
दयाको रानी बन्न पाउँदा चाहिँ कस्तो लाग्यो?
म माइलाको कविता हो र म माइलाको कविता बन्न पाउँदा मलाई साह्रै खुसी लागेको छ।
डिग्री माइलासँगै होइन, मैले त यता दयाको पनि कुरा जोडेको होइन, दयाको रानी, डिग्री माइलामा दयाको रानी हुनुहुन्छ हजुर होइन?
हजुर हजुर, म डिग्री माइला, माइलाको कविता।
ओके, समग्रमा एकदम राम्रो होस् तपाईँहरूको यो चलचित्र। कस्तो एक्सपेक्ट गर्नुभएको छ दाइ यो भन्नाले भ्याली बाहिर चाहिँ कस्तो गर्ला यसले बिजनेस? किनभने महाजात्राले अलरेडी गरिरहेछ, अनि हजुरको त अब ब्याक टु ब्याक आइरहेको हुन्छ, तर त्यो माथि पनि कतिपय चल्छ कति चल्दैन भन्ने कुरामा पनि हुन्छ होइन।
हो हो हो,
तपाईँलाई पनि त्यो कुरा थाहा नै छ। अब यो कुरामा तपाईँले भनी पनि हाल्नुभयो, मैले अलिकति चाहिँ चलचित्रलाई चाहिँ अलिकति टाइम दिन्छु, अलिकति क्वान्टिटीमा कम गर्छु भन्ने पनि धेरैतिर पनि भन्नुभएको छ, यहाँ पनि भन्नुभएको छ। अब समग्रमा चाहिँ तपाईँले कस्तो भेट्नु भएको छ यहाँको ग्रस कलेक्सनहरू?
गरेर एउटा चिज चाहिँ हेर्दाखेरि के देखिन्छ भने पछिल्लो समय मैले भने समग्र नेपाली फिल्म काठमाडौँ र काठमाडौँ बाहिर होइन, काठमाडौँ बाहिरका दर्शकहरूले हामीलाई अत्याधिक माया गर्नुभएको देखिएको छ। यो चाहिँ खुसी लाग्दो कुरा हो।
हस्, धेरै धेरै
काठमाडौँ त यसै भइरहने हो, पछिल्लो समय काठमाडौँ बाहिरभन्दा बढिरहेको छ।
ओके, धेरै धेरै धन्यवाद तिनैजना।
हस् हस्।
Thank you.
म एउटा इन्ट्रो मात्रै।